सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीले यो अहिले समसामयिक घटनाहरू, समाचारहरू सुनिराखेका छौँ भने अहिलेको गएको हप्तामा भएका मुख्य मुख्य घटनाहरूमा दुईवटा मलाई अलिक महत्त्वपूर्ण लागेको चाहिँ, एउटा चाहिँ बाहिरको कतिवटा द्वन्द्वग्रस्त देशहरू, त्यहाँको यो असन्तुष्ट समूहहरूको बिचमा भएको मिलाप, अनि जसको कारणले गर्दा ती विद्रोही समूहहरूले बन्दी बनाएका मानिसहरूलाई रिहा गरिदिए, उनीहरूको परिवारहरूसँग मिलन भयो। त्यो एउटा मिलापको क्षण चाहिँ एकदमै भावुक समय थियो। त्यसपछि अर्को एउटा चाहिँ हाम्रो देशको योभन्दा अघिल्लो सरकारले विभिन्न देशहरूमा जो जति राजदूतहरू पठाएको थियो, अनि वर्तमान सरकारले त्यो बेलाको राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको कुराले यो घटनाले अहिलेको समयमा चर्चाको विषयहरू पाएको छ। तर हामी ती राजनीतिक कुराहरूतिर जाँदैनौँ। तर यसमा भएको दुईवटा शब्दहरू मा मेरो ध्यान गएकोले तपाईँहरूको ध्यान त्यो दुईवटा शब्दहरूमा केन्द्रित गराउन चाहन्छु। त्यो चाहिँ हो एउटा राजदूत अनि अर्को चाहिँ मिलापको सेवा। जुन ती विद्रोही समूहहरूको बिचमा सम्झौता गराउने काम भयो र ती बन्धक भएकाहरूलाई परिवारसँग मिलाप गराउने काम भयो, अनि त्यसमा जसले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभयो त्यो अति महत्त्वपूर्ण थियो। अनि यतिखेर संसारमा उसको प्रशंसा भइरहेको छ। अब आज हामी हेर्न लागेको विषय पनि ख्रीष्टको राजदूत र मिलापको सेवा। यो विषयमा हामी परमेश्वरको वचनले के भनेको छ सो हामी हेर्नेछौँ। र आजको विषय रहेको छ ख्रीष्टको राजदूत र मिलापको सेवा। दोस्रो कोरिन्थी 5 अध्यायको 11 देखि 21 सम्म हामी हेर्नेछौँ। म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ शीर्षकमा मिलापको सेवा। यसकारण प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ, तर हामी जे छौँ परमेश्वरले जान्नुहुन्छ र म आशा गर्दछु त्यो तिमीहरूका विवेकमा पनि प्रष्टै होला। हामी फेरि तिमीहरूका सामु आफ्नो तारिफ गर्दैनौँ, तर तिनीहरूलाई हामीमा गर्व गर्ने मौका दिइरहेछौँ, ताकि तिमीहरूले तिनीहरूलाई जवाफ दिन सक, जसले मानिसका हृदयको कुरामा होइन तर बाहिरी कुरामा घमण्ड गर्छन्। यदि हाम्रो होस ठेगानामा छैन भने यो परमेश्वरको निम्ति हो, अनि यदि हामी ठिक होसमा छौँ भने यो तिमीहरूको निम्ति हो। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन्, जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। अब म 20 र 21 पढ्नेछु, अनि यो चाहिँ मसँग यहाँहरूले दोहोऱ्याइदिनु हुन म अनुरोध गर्छु। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। अहिले यो पढेको खण्ड कुनै एकजना व्यक्तिको सन्देश, मानिसको तर्फबाट आएको सन्देश होइन, यो परमेश्वरको वचन हो। अनि अहिले हामीले पढेको यो खण्डको शीर्षकमा हेऱ्यौँ भने मिलापको सेवा छ, तर मैले यसलाई ख्रीष्टको राजदूत र मिलापको सेवा भनेर शीर्षकमा आज चर्चा गर्न चाहेको छु। अनि यो चाहिँ पावलले कोरिन्थीहरूमा ठुलो मेहनत गरेकन कोरिन्थीहरूको मण्डली सुरु गरेको थियो, तर जब त्यो मण्डलीमा समस्या आएको कुरा, बेमेल भएको, गुटबन्दी भएको, व्यभिचारका कुराहरू पसेको र घमण्डका कुराहरूले मण्डली बिग्रिँदै गएको अवस्था जब पावलले सुन्दछ अनि पावलले हप्काएर अब कोरिन्थीहरूको मण्डलीलाई पहिलो पत्र लेखेको थियो। तर पहिलो पत्रको कारणले अझै पनि समस्या भइ नै राखेको अवस्थामा फेरि अर्को पटक अझै कडाका साथमा एउटा पत्र लेखियो, तर उनीहरूले रिसले त्यो पत्र स्वीकार नगरेको कुराहरू इतिहासकारहरूले बताउनुहुन्छ। अनि लामो समय पछाडि जब तीतस मार्फत पावलले अब कोरिन्थीहरूको मण्डलीले पश्चाताप गरेको छ, उनीहरूले आफूले गरेका कामहरूप्रति उनीहरू दुखित भएका छन् भन्ने कुरा सुनेपछि अब पावलले कोरिन्थीहरूको मण्डलीलाई फेरि अर्को पत्र लेखेर तीतसको हातमा लगभग इस्वी सम्वत 55 देखि 57 को बीचमा एउटा पत्र लेखेर पठाए, जसलाई अहिले हामीले दोस्रो कोरिन्थीको पत्र भनेर चिन्ने गर्छौँ। यसमा 13वटा अध्यायहरू छन्। यसलाई हामीले एक्रोस्टिक बाइबलमा the true gospel भनेर भन्ने गर्छौँ। The true गस्पेलमा 13वटा एक्रोनिमको लेटरहरू, अक्षरहरू छ। त्यसअनुसार यसमा 13वटा पदहरू छ। The true gospel यो वाक्यांशले हामीलाई दोस्रो कोरिन्थीको पुस्तक सम्झिनलाई सजिलो हुन्छ। 13वटा अध्यायहरू छन् अनि यो पुस्तक साँचो सुसमाचार प्रचार गर्ने सेवासँग सम्बन्धित रहेको छ। अहिले भर्खर पढेको खण्ड 5 अध्यायको 11 देखि 21 सम्मको यो खण्डलाई मैले चारवटा भागमा विभाजन गरेर छलफल गर्नलाई सजिलो हुन्छ भनेर भाग लगाएको छु। पहिलो चाहिँ हो सेवकाईको प्रेरणा। पहिलो चाहिँ सेवकाईको प्रेरणा पद 11 देखि 14 मा। दोस्रो चाहिँ ख्रिस्टमा नयाँ सृष्टि पद 16 देखि 17। अनि तेस्रो खण्ड चाहिँ परमेश्वरले गर्नुभएको मिलापको सेवकाई। अनि चौथो चाहिँ ख्रिस्टको राजदूतलाई दिएको मिलापको सेवकाई 20 देखि 21 मा। हामी सुरुमा हेर्नेछौँ सेवकाईको प्रेरणा। यतिका विभिन्न विवादहरूको बावजुद पनि र कोरिन्थीहरूका मण्डलीबाट पावललाई प्रेरितीय वैधताको प्रश्न उठाए तापनि पावलले कोरिन्थीहरूप्रतिको मण्डलीको प्रेम छुटाएको छैन अनि बारम्बार बताइराखेको छ। अनि यो कारण के, उसलाई कहाँबाट यो प्रेरणा मिल्यो, हामी त्यो हेर्छौँ। सुरुमा 11 पदमा यस कारण, अब जब जब बाइबलमा यस कारण भनेर लेखेको देखिन्छ, हामीले अगाडिको कुराहरूलाई विचार पुर्याउनु अति नै महत्त्वपूर्ण हुन्छ। हामीले 5 अध्यायको यो सुरु सुरुको खण्डलाई हेऱ्यौँ भने हाम्रो स्वर्गीय वासस्थान भन्ने कुरा त्यहाँ लेखिएको छ। त्यो शीर्षकमा त्यहाँ लेखिएको चाहिँ कि हामी चाहे शरीरमा रहौँ या त शरीरमा नरहौँ, हामीहरूको चाहिँ मुख्य लक्ष्य भनेको परमेश्वरलाई प्रसन्न पार्नु नै हामीहरूको मुख्य लक्ष्य हुनुपर्छ भन्ने कुरा रहेको छ। यो संसारमा वास्तवमा हामी एक हिसाबले प्रवासी छौँ। हामीहरूको वास्तविक देश चाहिँ स्वर्गको देश हो। हामीको वास्तविक घर चाहिँ परमेश्वर पिताले बनाइदिनु भएको घर हो। त्यहाँ जान पाउनु चाहिँ हामीहरूको लागि अति महत्त्वपूर्ण छ। अनि त्यो ठाउँमा अहिले हामी फर्केर गइहाल्नु पाए हामीहरूको लागि यही नै उचित छ। तर पनि यहाँ रहनुको एउटा उद्देश्य छ। उहाँले एउटा उद्देश्यका साथमा हामीलाई यहाँ राख्नु भएको छ। यो कुरा आज हामीले चिन्न परेको छ। अनि पावलले यही भन्छ, चाहे हामी जीवित रहौँ, चाहे हामी जीवित अवस्थामा शरीरमा नरहौँ, हामीहरूको एउटै लक्ष्य परमेश्वरलाई प्रसन्न तुल्याउनु हो। तर पनि तर पनि हामी यो संसारमा रहेको कारणले हामीहरूको जीवनमा विभिन्न प्रकारका क्रियाकलापहरू हुन्छ, तर हामीहरूलाई यसको कुनै बहाना छैन। हामीहरू ख्रीष्टको न्याय आसनको अगाडि खडा हुनुपर्छ र हरेकले गरेको काम अनुसार कि असल कि त खराब प्रतिफल पाउनेछ। यसकारण परमेश्वरको भयलाई थाहा गरेर हामी तिमीहरूलाई मनाउँछौँ, हामी तिमीहरूलाई सिकाउँछौँ, हामी तिमीहरूलाई बताउँछौँ भनेर पावलले बताएको छ। त्यसकारण पावलको जीवनमा यो सेवकाईको एउटा प्रेरणा, यो सेवकाईको हौसला चाहिँ हामी यो देख्छौँ कि परमेश्वरको भय पावलले थाहा गरेको छ। भयलाई हामीले नेपालीमा डर भन्छौँ, भय पनि नेपाली नै शब्द, तर डर भन्छौँ। अनि डर चाहिँ कतिचोटि हामी तर्सिने कुरा, डराएर तर्सिएर भाग्ने कुरासँग चाहिँ विचार गर्न सक्छौँ, तर तर्सिएर भाग्ने एउटा कुरा छ। अनि यहाँ परमेश्वरको भय भनेको चाहिँ सबैभन्दा उच्चमा भएको व्यक्तिलाई आदर गरेर उहाँलाई मन नपर्ने काम गर्नदेखि सचेत हुने र उहाँलाई मनपर्ने काम गर्नलाई अग्रसर हुनका लागि जुन आदर राखिन्छ यसैलाई भय भन्ने गरिएको हो। अनि परमेश्वरको भय नै हौसलाको प्रेरणाको कारण हो, जसले गर्दा पावलले अब त्यहाँको मण्डलीलाई भनिरहेको छ, तिमीहरू यसरी बेमेलमा, गुटबन्दीमा, विभिन्न प्रकारका सांसारिकता कुराहरूमा नजाओ, परमेश्वरको मिलापमा आओ। अनि जो जति पनि सेवकाईमा हुनुहुन्छ सबैजना कुनै न प्रकारले हुनुपर्छ। अनि त्यो सेवकाईमा लाग्नुको एउटा प्रेरणा, हुनै पर्ने एउटा प्रेरणा चाहिँ हो परमेश्वरको भय, परमेश्वरप्रतिको आदर। यदि कुनै पनि सेवकाई परमेश्वरको भयको कारणले नगरेर अरू कुनै कारणले गरिँदैछ भने त्यहाँनिर समस्या हुन सक्छ। हामीले आफूलाई जाँच्नुपर्ने अवस्था आउँछ। किनभने हितोपदेश 1:7 हेऱ्यौँ भने त्यहाँ बताएको छ परमेश्वरको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धिलाई र अनुशासनलाई तुच्छ ठान्दछ। हितोपदेश 9:10 पनि भन्छ परमेश्वरको भय नै बुद्धिको सुरु हो। अनि जसले परमेश्वरको भयमा आउन सकेको छैन तर संसारको डरमा बसिराखेको छ, त्यो मानिसले त वास्तवमा पाउनुपर्ने खालको बुद्धिको त सुरुवातै भएको छैन। जब संसारको डर मानेर बसिन्छ परमेश्वरको भय मान्न सकिँदैन। जब संसारको कुराहरूतिर थिए, पावलले पनि वास्तवमा ख्रीष्टको विरोधी अवस्थामा थियो अनि ख्रीष्टका चेलाहरूलाई पक्रेर झ्यालखानमा हाल्नलाई पुर्जी लिएर प्रभुका जनहरूलाई सताउने काम गर्दथ्यो। तर जब प्रभुको भय उसले महसुस गर्न सक्यो, तर जब प्रभुको भयलाई थाहा गर्यो, अब ऊ ख्रीष्टको निम्ति अरू मानिसहरूलाई उसले बताउने, मनाउने, बुझाउने कामहरू गरिराखेको हामी यहाँ पाउँछौँ। अनि उसले भन्छ कि हामी आशा गर्दछौँ तिमीहरूको पनि विवेकमा यो कुरा प्रष्टै होला, हामी तिमीहरूका सामु आफ्नो तारिफ गर्दैनौँ, हामी फेरि तिमीहरूका सामु आफ्नो तारिफ गर्दैनौँ, तर तिनीहरूलाई हामीमा गर्व गर्ने मौका दिइरहेछौँ ताकि तिनीहरूले तिनीहरूलाई जवाफ दिन सक कि मानिसका हृदयको कुरामा होइन तर बाहिरी कुरामा घमण्ड गर्छन्। अझै पनि त्यो मण्डलीमा कतिजना मानिसहरू छन् जो चाहिँ बाहिरी देखावटी कुराहरूमा घमण्ड गरिराखेका छन्। ती मानिसहरूलाई तिमीहरूले बुझाउन सक परमेश्वरको भयलाई थाहा गरेर। आज हामीले आफूलाई पनि जाँच्न पर्ने कुरा चाहिँ म परमेश्वरको भयमा छु कि या त म बाहिरी देखावटी कुराहरूको घमण्डमा छु। यदि बाहिरी देखावटीका कुराहरूको घमण्डमा छु भने मैले परमेश्वरको भयलाई जान्नु आवश्यक छ। अनि पावलले यो कुरा बताउनु यस कारणले पनि आवश्यकता पर्यो कि त्यहाँ केही त्यस्ता घमण्डले फुलेका व्यक्तिहरू थिए जसले पावलको प्रेरितीय वैधतालाई स्वीकार गरेका थिएन। अनि जब परमेश्वरको प्रेमको जोसका कुराहरू गर्दछ अनि पावललाई त्यहाँका मानिसहरूले भन्थे यसको होस ठेगानमा छैन, यो बौला हो, यसको कुरो सुन्नु हुँदैन, यो काम नलाग्ने व्यक्ति भनेर भन्दथे। अनि त्यसकारण पावलले उनीहरूलाई बताउँछ ती बाहिरी कुरामा घमण्ड गर्दछन् तिनीहरूलाई बताओ। यदि हाम्रो होस ठेगानमा छैन भने यो परमेश्वरको निम्ति हो, र यदि हामीहरूको होस ठेगानमा छ भने यो तिमीहरूको निम्ति हो। यदि हामीहरूको होस ठेगानमा छैन भने यो चाहिँ परमेश्वरप्रतिको जोस हो, यो परमेश्वरको निम्ति हो। तर उहाँको प्रेमले हामी बाध्य छौँ तिमीहरूलाई सिकाउनलाई, तिमीहरूलाई मनाउनलाई, तिमीहरूलाई बुझाउनलाई। पावलले यो कुरा बताउँदछ। अब 14 भन्छ ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ। हामी यो काम नगरिकन बस्नै सक्दैनौँ। यसको कारण हो ख्रीष्टको प्रेम।
त्यसकारण पावलले बताएअनुसार दुईवटा कुराहरू जसबाट सेवकाईको लागि प्रेरणा लिनपर्छ, त्यो दुईवटा कुरा चाहिँ एउटा हो भय अनि अर्को चाहिँ ख्रीष्टको प्रेम। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र पनि दिनुभयो। जसले उहाँमाथि विश्वास गर्छन् तिनीहरू नष्ट हुने छैनन्, तर तिनीहरूले अनन्त जीवन पाउँछन्। परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै छल कपट छैन अनि उहाँले पाप गर्न सक्नुहुन्न। पाप गर्नुहुन्न होइन, पाप गर्न सक्नुहुन्न। अब मानिस र परमेश्वरको बीचमा जब फाटो आयो अनि परमेश्वरले नै अब मिलापमा ल्याउनका लागि उहाँले एउटा योजना बनाउनु भयो र ख्रीष्ट येशू प्रभुलाई पठाउनु भयो। अनि उहाँले त्यो प्रेम यसरी प्रकट गर्नुभयो कि उहाँ चाहिँ हामी मानिसहरूको लागि, तपाईँ अनि मेरो पापको लागि उहाँ क्रुसको मृत्युसम्म पनि जानलाई तयार हुनुभयो। यो प्रेम, जुन प्रेमसँग कुनै पनि कुराहरू तुलना गर्नु लायकको नै छैन, यो त्यो प्रेम हो जुन प्रेममा कुनै स्वार्थ छैन, निस्वार्थको प्रेम। यो प्रेम त्यस्तो प्रेम हो जुन प्रेममा कुनै शर्त छैन, लेनदेनका कुराहरू छैन, शर्त रहितको प्रेम। यो त्यो प्रेम हो जुन प्रेमको अन्त्य कहिल्यै पनि हुँदैन, अनन्तको प्रेम हो। अनि यसकारण हामी यो प्रेमलाई अगापे भनेर भन्ने गर्छौँ। यो प्रेमले, पावलले भन्छ, यो प्रेमले गर्दा हामी बाध्य छौँ तिमीहरूलाई यो कुराहरू बताउनलाई कि किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे। अब यो मिलापको सेवकाईको काम चाहिँ परमेश्वरले नै सुरु गर्नुभएको हो भन्ने कुरा यहाँनिर जान्न सकिन्छ कि परमेश्वरले नै एउटा योजना बनाउनु भयो, उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु भयो, उहाँ मध्यस्थकर्ता हुनुहुन्छ, उहाँ नै वास्तवमा परमेश्वरको राजदूत चाहिँ उहाँ हुनुहुन्छ, ख्रीष्ट येशू प्रभु। त्यसकारण उहाँले भन्नुभयो, म आफ्नै कुरा बोल्दिनँ तर मलाई पठाउनु हुनेको कुरा बोल्दछु। अनि येशू प्रभु चाहिँ सबै मानिसहरूको पापको लागि मर्नुभयो। यसकारण पावललाई यो सेवकाईको प्रेरणाको लागि यो दुईवटा कुराहरू, परमेश्वरको भय र ख्रीष्टको प्रेम, यो दुईवटा कुराहरू प्रेरणाको स्रोत हो, हौसलाको कारण हो। आज जतिजना सेवकाईमा हुनुहुन्छ, यदि त्यो सेवकाईको स्रोत सांसारिक कुराहरू हो, त्यो सेवकाईको स्रोत यदि परमेश्वरको भय र ख्रीष्टको प्रेम होइन भने त्यो सेवकाई सेवकाई होइन, त्यो चाहिँ आफ्नो स्वार्थ, निजी, व्यापारिक कार्य हो। त्यसकारण यदि त्यस्तो छ भने हामी होसियार रहौँ, परमेश्वर कहाँ फर्किहालौँ, यही नै उचित समय हो। अब मिलापको कुराको हामीले चर्चा गर्दा उहाँले प्रभु येशू ख्रीष्टलाई दिनुभयो अनि 18मा बताउँछ, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। उहाँले मिलापको सेवा गर्नुभयो, त्यो सेवाकाई गर्नुभएपछि अब उहाँले त्यो जिम्मेवारी हामीलाई दिनुभएको छ। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। अनि यहाँ 17 पदमा हुन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गएको छ, नयाँ आएको छ। एकचोटि आफ्नो छेउको साथीलाई, आफ्नो छेउमा भएकोलाई कृपया भनिदिनुहोस्, तपाईँ ख्रीष्टमा नयाँ सृष्टि हो। भएन भएन, यो तपाईँहरू त दुवैजनाले बोल्नुभयो, एकातिर भएकोले बोल्नुहोस्, अर्कोतिर भएकोले सुनिदिनुहोस् अनि भनिदिनुहोस् तपाईँ ख्रीष्टमा नयाँ सृष्टि हो। अब अघि जसले बोल्नुभयो अब तपाईँले सुन्नुहोस्, अनि अघि जसले सुन्नुभयो तपाईँले बोलिदिनुहोस्, तपाईँ पनि ख्रीष्टमा नयाँ सृष्टि हो। यो भन्नलाई अप्ठ्यारो नमान्नुहोस्, किनभने नयाँ सृष्टि त्यसरी पाइँदैन सजिलैसँग, यो ख्रीष्टमा मात्रै पाइन्छ।
नयाँ सृष्टि भनेको चाहिँ भत्केको बिग्रेको थोत्रेलाई मर्मत गरेर टालटुल पारेर जोडेर राखेर बनाएको कुरा भनेको होइन। टालटुल गरेर मर्मत गरेर बनाएको कुराहरू चाहिँ सुरुको जस्तो हुँदैन, त्यसमा अझै पनि दाग हुन्छ। कतिवटा मेसिनरी सामानहरू एकचोटि लगेर फेरि खोले पछाडि अब पहिलाको जस्तो हुँदैन भनेर भन्ने गरिन्छ। अनि परमेश्वरले पनि हामीहरूलाई चाहिँ फेरि पुरानै सामानलाई मर्मत गरेर बनाएको जस्तो होइन, तर नयाँ सृष्टि, फेरि नयाँ सृष्टि बनाउनु भएको कारणले मैले यहाँहरूलाई घोषणा गरेर बताउनलाई लगाएँ। तर यो बोल्दाखेरि याद गर्नुभयो, नयाँ सृष्टिभन्दा अगाडि के बोल्नुभयो? तपाईँ ख्रिस्टमा नयाँ सृष्टि हो। नयाँ सृष्टि त नयाँ सृष्टि, तर केमा? ख्रिस्टमा। अरू कुराहरूमा रहेर नयाँ सृष्टि हुने कुरा गरिएको होइन। हामी चाहिँ ख्रिस्टमा रहेर हुनुपर्ने नयाँ सृष्टि हो, किनभने ख्रिस्टमा नरहेर बनिने नयाँ सृष्टि चाहिँ त्यो नयाँ हुँदैन। यूहन्नाले लेखेको सुसमाचार 15 अध्यायको 5 मा हामीले हेऱ्यौँ भने त्यहाँ प्रभु येशूले भन्नुभएको कुरालाई यूहन्नाले यसरी व्यक्त गरेको छ कि दाखको बोट म नै हुँ, तिमीहरू हाँगाहरू हो। यदि कोही ममा रह्यो र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउनेछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। त्यसकारण यदि त्यो नयाँ सृष्टिको अनुभवमा हामीहरू आउनु पर्नेछ, यदि त्यो नयाँ सृष्टि हामीले पाउनु पर्नेछ भने हामी रहनु पर्ने चाहिँ ख्रिस्टमा। त्यसकारण हामीले अहिले हेर्न चाहेको कुरा ख्रिस्टमा हामी नयाँ सृष्टि हुन पर्छ। अब तेस्रो कुरा हामी हेर्दैछौँ, परमेश्वरले नै मिलापको सेवकाईको काम गर्नुभयो। मिलाप भन्ने शब्दलाई अङ्ग्रेजीमा रिकन्सिलिएसन भनेर भनिने रहेछ, अनि ग्रिक भाषामा चाहिँ यसलाई कातालासो भनेर भनिने रहेछ। कातालासो भन्ने शब्दको अर्थ चाहिँ एक्सचेन्ज भन्ने अर्थ हुन्छ, अर्थात् साटासाट गर्नु। पैसा हामीले मनी एक्सचेन्ज सेन्टरमा गएर एउटा करेन्सी त्यहाँ दिन्छौँ अनि उसले अर्को करेन्सी दिन्छ, त्यहाँ दुईटा देशको करेन्सी साटासाट गर्ने काम गरिन्छ, यसलाई कातालासो भनिने रहेछ। अब व्यक्तिको सन्दर्भमा लगेर भन्ने हो भने चाहिँ शत्रुतामा रहेकाहरूलाई मित्रता साट्ने कामलाई कातालासो भनिने रहेछ। त्यसकारण अब शत्रुतालाई फालेर मित्रतालाई अँगाल्ने, शत्रुतालाई मित्रतासँग साटफेर गर्ने कामलाई मिलाप भनेर यो शब्द प्रयोग गरिने गरेको रहेछ। अब याद गर्नुहोस्, मिलापको लागि चाहिँ शत्रुता, दुश्मनी, वैमनस्यता, बेमेल भएका कुनै झुन्डहरू, कुनै समूहहरू जब एक आपसमा मिल्न सकेको छैन, उनीहरूलाई कुनै मध्यस्थकर्ता चाहिन्छ। अनि मध्यस्थकर्ताले दुवै विद्रोही समूहलाई या असन्तुष्ट समूहलाई बोलाउने काम गर्छन्। अनि उनीहरू आफू पनि झुक्न तयार हुनुपर्छ, आफूले गरेका गल्तीहरू स्वीकार गर्न तयार हुनुपर्छ। अनि दुवैको केही शर्तहरू त्यहाँनिर हुन्छन्। एउटा पक्षले भन्ला अबदेखि म यसो गर्दिनँ, अर्को पक्षले पनि भन्ला अबदेखि तिमीले चाहिँ यो यो गर्नु पाउँदैनौ। दुवैवटा कुराहरूको शर्त हुन्छ। तर मानिस जातिको परमेश्वरप्रतिको शत्रुतामा दोषी एउटा पक्षको मात्रै हो। परमेश्वरप्रतिको शत्रुता मानिसको पापको कारणले गर्दा, मानिसले आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा, मानिसले यो फल खाएपछि त म पनि परमेश्वर जस्तै पो हुन्छु भन्ने लालचले गर्दा त्यो पाप सुरु भयो। अनि त्यो पापले परमेश्वरप्रतिको शत्रुता सुरु गर्यो। तर अब यो शत्रुताको खाडललाई पनि पुरा गर्नका लागि, त्यो शत्रुतालाई मित्रतामा साटासाट गर्नका लागि कदम परमेश्वर स्वयंले चाल्नुभयो। अनि उहाँले नै योजना बनाउनु भयो, अनि उहाँले नै ख्रिस्ट येशू प्रभु हामीहरूको निम्ति दिनुभयो। यसरी यो सेवकाई उहाँले गर्नुभयो। अनि प्रभु येशू ख्रिस्ट चाहिँ पहिलो राजदूत हुनुहुन्छ जसले परमेश्वरको सन्देश लिएर आउनुभयो। अनि उहाँले पापै नचिन्नुहुने ख्रिस्टलाई परमेश्वरले पाप बनाउनु भयो। पाप गरेपछि त्यसको ज्याला तिर्न पर्ने हो, किनभने परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ। जसले पाप गरेको हो उसले पापको ज्याला तिर्न पर्छ, कि त उसको त्यो पापको ज्याला साटिन पर्छ। अनि हामीहरूको सट्टामा प्रभु येशूले हामीहरूको पाप बोकेर क्रुसमा चढ्नुभयो। यो मिलापको काम उहाँले गर्दै रहनुहुन्थ्यो। अनि यहाँनिर यसरी बतायो, अब यो मिलापको काम हामीलाई सुम्पिएको छ। उहाँले 18 भन्छ, अब हामीलाई मिलापको सेवा दिनुभयो।
अनि फेरि 19 पनि भन्छ, तिनीहरूको अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। अब चाहिँ त्यो मिलापको कामको सन्देश दिनलाई उहाँले हामीहरूलाई त्यो जिम्मेवारी दिनुभएको छ। अनि पावलले भन्छ यस कारण, अब 20 पदमा हेर्नुहोस्, यस कारण हामी ख्रीष्टका राजदूतहरू हौँ। एकचोटि फेरि पनि छेउको साथी सुतलागी जस्तो छ भने पनि झस्किने गरी एकचोटि भनिदिनुहोस्। एउटा समूहले सुन्नुहोस्, अर्को समूहले बोलिदिनुहोस् अनि भन्नुहोस्, तपाईँ ख्रीष्टको राजदूत हुनुहुन्छ। अब अघि बोल्ने पक्षलाई अघि सुन्ने पक्षले भनिदिनुहोस्, तपाईँ पनि ख्रीष्टको राजदूत हुनुहुन्छ। अब राजदूत भनेपछि चाहिँ अति गरिमामय पद हो, तर हामीले पाउने यो गरिमामय पद हाम्रो आफ्नै होइन, तर हामीहरूलाई परमेश्वरले दिनुभएको यो पद हो। तपाईँले अघि जब छेउको साथीलाई भन्नुभयो, भन्नु मात्रै भयो कि उहाँलाई हेर्नु पनि भयो? तपाईँले जसलाई हेर्नुभयो उहाँ चान्चुने व्यक्ति होइन, उहाँ राजदूत हुनुहुन्छ। राजदूत अति नै गरिमामय पद हो। अनि राजदूत भनेको चाहिँ राजाले आफ्नो सन्देश दिएर पठाएको व्यक्ति हो, उसलाई राजदूत भनिन्छ। ग्रिक भाषामा राजदूतलाई प्रेसबेओ भनेर भनिने रहेछ। प्रेसबेओ अङ्ग्रेजीमा एम्बेसेडर। अब हामीलाई दिएको यो पद चाहिँ हामीहरूलाई सुसमाचारको राजदूत बनाइएको हो। हामी चाहिँ एम्बेसेडर अफ गस्पेल हो। हामी एम्बेसेडर अफ गसिप होइन, एम्बेसेडर अफ गस्पेल। तर कतिजनाले एम्बेसेडर अफ गसिप बनाइरहेछ, गफ गर्ने कुराहरू, अर्काको कुरा काट्नेहरू, अर्काको बदखुवाई गर्ने कुराहरू, यसको राजदूत भनेर नियुक्त गर्नुभएको होइन, तर उहाँको सन्देश। अनि यो ग्रिक भाषामा भनेको प्रेसबेओ शब्दको अर्थ चाहिँ प्रतिनिधि भन्ने अर्थ लाग्ने रहेछ। अनि प्रतिनिधिले आफ्नो व्यक्तिगत इच्छाको कुरा, आफ्नो व्यक्तिगत विचारको कुराहरू राख्दैन। त्यही भएर गस्पेल भनेको चाहिँ परमेश्वरको सन्देश हो। Gospel is good news, gospel is not your good advice. तपाईँले दिनुहुने असल विचार होइन यो चाहिँ परमेश्वरले दिनुहुने सन्देश हो। त्यही भएर मैले भन्दै थिएँ, तपाईँको छेउमा हुनुभएको व्यक्ति आज तपाईँ जोसँग हुनुहुन्छ चान्चुने व्यक्ति हुनुहुन्न, उहाँ राजदूत हुनुहुन्छ। अब राजदूतको अधिकारको बारेमा हामीले संसारमा भएका राजदूतको अधिकारको बारेमा मैले केही यसो हेरेँ। अनि यो अन्तर्राष्ट्रिय कानुनमा कतिवटा सम्मेलनहरू, कतिवटा सन्धिहरू भएको रहेछ। अनि the Vienna Convention on Diplomatic Relation 1961 अनुसार यसलाई कूटनैतिक सम्मेलन, भियानामा भएको कूटनैतिक सम्मेलन 1961 र त्यसै गरी the Vienna Convention on Consular Relations, consular सम्बन्धको विषयमा भियानामा भएको कन्भेन्सन 1963 अनुसार, अनि त्यसै गरी Diplomatic Immunities and Privileges Act 23 अनुसार यो राजदूतलाई जुन देशमा राजदूत भएर पठाइएको छ त्यो देशको कानुन उसलाई लाग्दैन। उसलाई जुन देशमा राजदूत भएर काम गर्न गएको छ त्यो देशको कानुन अनुसार उसलाई कुनै पनि कुराहरू कारबाही, कानुनी कारबाही गर्नु पाइँदैन। यो प्रकारको विशेष अधिकार राजदूतलाई हुने रहेछ। त्यसै गरी राजदूत जुन क्षेत्रमा उसलाई राजदूतावास दिएको हुन्छ, आफ्नो काम गर्नका लागि कुनै क्षेत्र तोकिएको हुन्छ, अनि जुन क्षेत्रमा राजदूत बस्छ त्यो क्षेत्र विदेश भए तापनि त्यो क्षेत्र चाहिँ राजदूतको आफ्नै देशको कानुन त्यो क्षेत्रमा लाग्छ। त्यो क्षेत्र विदेशको भए तापनि त्यो क्षेत्र उसको आफ्नो देशको जस्तै हो। त्यसकारण आज हामीहरू, तपाईँहरू ख्रीष्टका राजदूत हुनुहुन्छ। हाम्रो राजा, राजाहरूका पनि राजा, महाराजा ख्रीष्टले राजदूत नियुक्त गरेर पठाउनु भएको तपाईँ अनि म पनि, हामीहरू जहाँ छौँ यो क्षेत्रमा संसारको कानुन चल्दैन। यो क्षेत्रमा परमेश्वरको कानुन चल्छ। यो क्षेत्रमा स्वर्गको आशिषहरू राखिएको छ। यो क्षेत्रमा स्वर्गको आशिष उपभोग गर्नका लागि उहाँले हामीलाई दिनुभएको छ। तर हामी यदि संसारको राजदूत भएर बस्न खोज्यौँ भनेदेखि चाहिँ अब यो कुराहरूको उपभोग गर्न हामी सक्दैनौँ। त्यसकारण हामी राजदूत भइकन कुन अधिकार छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ कतिचोटि प्राय गरेर गरिब देशकोहरू चाहिँ अलिक ठुलो धनी देशहरूमा, सम्पन्न देशहरूमा जब राजदूत भएर जान्छ, ओहो त्यो देशको राजदूत हुन पायो भनेर त्यहाँको पिआर या त्यहाँको नागरिकता, पासपोर्ट के के हो त्यो लिएर बस्न, त्यहाँ व्यवसायहरू गर्न पाइँदैन। किनभने राजदूत चाहिँ आफ्नै काम गर्नका लागि, आफ्नै सन्देशहरू लिएर जानलाई, आफ्नै इच्छा र आवश्यकताको कुरा गर्नलाई गएको होइन। तर उसले उसलाई पठाउने राजा अथवा त्यो देशको सन्देश लिएर त्यो देशको प्रतिनिधि भएर गएको हो। आज हामीहरू यदि ख्रीष्टका राजदूत हौँ भनेर भन्छौँ भने के हामीले राजदूतको जस्तै काम गरिराखेका छौँ? राजदूतको काम चाहिँ राजाले पठाएको सन्देश प्रतिनिधिको रूपमा गएर त्यो काम पुरा गर्ने हो। त्यसै गरिकन प्रवासमा रहेका मानिसहरूको वास्ता गर्ने र उनीहरूलाई सुरक्षा पुर्याउने जिम्मेवारी राजदूतको हो। यदि उसले त्यो प्रकारको काम सही ढङ्गले गरिराखेको छैन भने उसलाई फिर्ता बोलाउने काम पनि हुने रहेछ भनेर हामीहरूको देशमा गएको हप्ता भएको निर्णयले देखाउँदछ। हो, हामीहरूलाई यो अहिले जुन संसारमा छौँ यो वास्तवमा हाम्रो आफ्नो देश होइन। यो वास्तवमा हाम्रो आफ्नो देश होइन। पावलले फिलिपीहरूलाई लेखेको पत्र 3 अध्यायको 20 पदले भन्छ, हामीहरूको नागरिकता स्वर्गमा छ अनि हामी त्यहाँबाट आउने हाम्रो मुक्तिदाता अर्थात् ख्रीष्ट प्रभुको प्रतीक्षा हामी गर्दछौँ। पत्रुसले पनि बारम्बार भन्छ, हामी यो संसारमा एउटा प्रवासीको रूपमा छौँ। यसले हामीलाई यो देखाइराखेको छ कि हामी चाहिँ वास्तवमा यहाँको नागरिक होइन, यहाँ त हामी राजदूत भएर आएका हौँ। हाम्रो देश चाहिँ स्वर्ग हो अनि हामीलाई पठाउनु हुने राजाको चाहिँ सन्देश लिएर यहाँ आउने हो। त्योदेखि बाहेक अरू यहाँनिर विकसित देशमा, सम्पन्न देशमा भएका मा गएर पिआर बनाएको जस्तो, त्यहाँ गएर व्यवसाय गरेको जस्तो गरेर बस्नका लागि होइन। यदि त्यसो गर्दैछौँ भने उसलाई राजदूत भन्दैन, उसलाई त्यहाँको व्यापारी भन्न सकिन्छ होला, उसलाई अरू कोही नागरिक भन्न सकिन्छ, तर राजदूत हुँदैन। त्यसकारण राजदूतले अब गएर त्यहाँनिर कुनै अरू संस्कार संस्कृति, अरू कुनै कुराहरू, आफ्नै इच्छाका कुराहरू लगेर सिकाउने बताउने कुराहरू होइन। त्यसकारण आज हामीले लिएर जानुपर्ने पनि मुख्य सन्देश चाहिँ ख्रीष्टले दिनुभएको मिलापको सन्देश लिएर जाने हो, न कि त्यहाँ कुनै रीतिरिवाजको कुराहरू, अरू कुनै परम्पराका कुराहरू बसाल्नलाई यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर नीति नियमहरू, रीतिरिवाजहरू स्थापना गर्नका लागि पठाएको कुराहरू होइन। त्यस्तो गर्नु पठाएकाहरू चाहिँ बाहिरी घमण्डमा बसेका हुन्छन्। अनि यो अनुसार हामी चाहिँ जहाँ हामीहरूलाई उहाँले पठाउनु भएको छ त्यहाँ चाहिँ हामीले मिलापको सन्देश हामीले लिएर जानुपर्ने। अनि यो मिलापको सन्देश चाहिँ वास्तवमा सुसमाचारको सन्देश हो। यसलाई सुसमाचार भनेर भनिन्छ। अनि सुसमाचार भन्ने शब्दलाई अङ्ग्रेजीमा गस्पेल भनेर भनिन्छ। गस्पेललाई चाहिँ गड स्पेल भनेर पनि भनिने रहेछ। गड स्पेल, परमेश्वरको वचन हो यो गस्पेल। अर्को चाहिँ यसलाई इभान्जलिजम पनि भन्ने शब्द प्रयोग गरिन्छ। यो चाहिँ ग्रिक भाषाको इभाङ्गेलियन भन्ने शब्दबाट आयो। अनि यो शब्द चाहिँ हामीले टुक्र्याएर यसलाई हेऱ्यो भने इभ अनि एन्जल भन्ने दुईवटा शब्द देख्छौँ, अर्थात् स्वर्गदूतको सन्देश। अनि स्वर्गदूतलाई दिइने सन्देश त्यो चाहिँ पुरानो समयमा जब राजाले कुनै आफ्नो शत्रुको देशलाई जित्दछ, विजय हासिल गर्दछ, अनि राजा आफ्नो देशमा फर्केर जानभन्दा अगाडि आफ्नो सेना या सेनापति या सन्देशवाहकलाई अगाडि पठाउँछ। अनि त्यो सहरमा गएर सन्देशवाहकले भन्छ, हामीहरूको राजाले विजय हासिल गर्नुभएको छ, राजा आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्न तयार हो। अनि आज हामी यो प्रदेशमा छौँ अनि हामीहरूको राजा स्वर्गको देशबाट, हामीहरूको आफ्नो देशबाट उहाँ आउनुहुन्छ अनि उहाँलाई स्वीकार गर्नलाई, उहाँलाई स्वागत गर्नलाई हामीहरू तयार हुनुपर्छ। अनि हामीले लानुपर्ने सन्देश यही हो कि ख्रीष्टमा तिमीहरूको मिलाप भएको छ। सिन्दुरे रङका पापहरू भए तापनि ख्रीष्टको रगतले त्यो पखाल्ने काम भइसकेको छ। अब परमेश्वरसँगको मिलापमा आओ, आफ्नो आफ्नो पाप स्वीकार गर अनि परमेश्वर कहाँ मिलापमा आओ। बताउनु पर्ने कुरा चाहिँ यही नै हो। जब यो मिलापको सन्देशको जिम्मेवारी हामीहरूलाई दियो, ख्रीष्टको राजदूतलाई दियो, प्रभु येशू ख्रीष्टले मर्कुस 16:15 र 16 भन्नुभयो, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिनेछ। मत्ती 28:19 र 20 हामीले हेर्दा त्यहाँ पाउँछौँ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, युगको अन्त्यसम्म म सधैँ तिमीहरूको साथमा छु। अनि उहाँहरूले यो सन्देश दिनका लागि आज ख्रीष्टको राजदूत बनाएर पठाउनु भएको छ। अनि यो मिलापको सन्देश आज हामीले पुर्याउनु पर्नेछ। अनि हामी अघि ख्रीष्टको राजदूत भनेर घोषणा पनि गऱ्यौँ, तर के त्यो राजदूतकै जस्तो जीवन जिराखेका छौँ? के त्यो नयाँ सृष्टि भएका नयाँ सृष्टि जस्तै गरेर जिराखेका छौँ? किनभने नयाँ सृष्टि हो भने आफ्नो भित्री बर्तावमा पुरानो कुराहरूलाई त्यागेर नयाँ स्वभाव धारण गर्नुपर्छ, नयाँ स्वभाव धारण गर्नुपर्छ भनेर पावलले एफिसीहरूलाई लेखेको पत्र 4 अध्यायको 22 देखि 24 पनि त्यही कुरा बताएको छ। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आज हामीहरू साँचो रूपले उहाँले भन्नुभए अनुसार ख्रीष्टको राजदूत भइकन हामीहरू यो संसारमा जिउने हो भने हामीले यी कुराहरूलाई विचार गर्नुपर्छ। हामी नयाँ सृष्टि भएर जिउनुपर्छ। परमेश्वरको भय र ख्रीष्टको प्रेमलाई हामीले जानेर अब यो मिलापको सन्देश लिएर हामीहरू जान पर्दछ। तर मिलापको लागि त्यहाँ क्षमा दिने कुरा, क्षमा माग्ने कुरा र मध्यस्थकर्ताको काम गर्ने काम यो हुन पर्दछ। अनि मिलापको काम मण्डलीभित्रको लागि पनि जरुरी छ, मण्डली बाहिरको लागि पनि जरुरी छ। मण्डलीभित्र पनि कतिजना एक अर्काप्रति मन दुखाउने कुराहरू, एक अर्काप्रति बेमेलका कुराहरू भएर बसेको अवस्था हुन सक्छ। छ नै भन्न खोजेको होइन, हुन सक्छ। हामी आफूलाई जाँच्नुपर्छ अनि यदि त्यस्तो छ भने हामी पुनः मिलापमा आउनुपर्छ। अब यो मिलापको कुराहरू साथी साथीको बिचमा पनि चाहिन्छ। साथी साथीको बिचमा पनि वैमनस्यता, बेमेलका कुराहरू भएको हुन सक्छ। अब क्षमा पाएर नयाँ सृष्टि भएकाहरू र ख्रीष्टबाट नियुक्त भइकन आएको ख्रीष्टको राजदूतले अब यो क्षमा दिने र क्षमा लिने काम गर्नुपर्छ। यदि साथी साथीको बिचमा छ भने पनि हामी आफूले आफूलाई जाँचौँ। परिवारमा पनि हुनसक्छ, बुवा आमा र छोराछोरीको बिचमा, परिवारमा पनि हुनसक्छ श्रीमान र श्रीमतीको बिचमा, अनि त्यसै गरी आफ्नो काम गर्ने ठाउँमा पनि हुनसक्छ जहाँ त्यो मिलापको खाँचो छ। अब यो मिलापको सन्देश हामीले लिएर परिवारदेखि सुरु गरेर हामी बाहिरसम्म जानुपर्छ। परमेश्वरले दिनुभएको सन्देश एउटा प्रतिनिधिको रूपमा सन्देशवाहक भएर, राजदूत भएर आज हामीले लान छ भने अर्को कुरा हामीलाई थाहा हुनुपर्ने चाहिँ सन्देशप्रति सचेत हुनुपर्छ। त्यो सन्देशमा आफ्नै सल्लाहको कुराहरू घुसाएर बोल्ने कुरा होइन। अनि त्यो सन्देश बुझ्नुको लागि हामीहरूलाई परमेश्वरको सन्देश दिइएको छ। परमेश्वरको सन्देश हामीहरूले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ अनि दिनरात हामीहरूले यो मनन गर्न पर्छ। त्यसै कारण हामीले यो मनन गर्न जरुरी छ। परमेश्वरको वचन अध्ययन गर्न जरुरी छ। यदि यो सन्देश हामीले बुझेकै छैनौँ, यो सन्देशलाई हामीले लिएकै छैनौँ भनेदेखि अरूहरूलाई कसरी हामी यो सन्देश सुनाउँछौँ? त्यसकारण अरूहरूलाई यो सन्देश सुनाउने हो भने हामीहरू दिन प्रतिदिन परमेश्वरको वचन अध्ययन गर्ने र मनन गर्ने काम गर्नुपर्छ।
अनि यो काम हामी आफैद्वारा हुन सक्ने कुरा होइन। त्यसकारण हामीले परमेश्वरको बुद्धि हामीले माग्नुपर्छ अनि पवित्र आत्माको सहायता हामी माग्नुपर्छ। अनि पवित्र आत्माको सहायताद्वारा उहाँको साँचो प्रतिनिधि भएर हामीहरूले अरू मानिसहरू जो नाश भएर गइरहेका छन्, मृत्युको खाडलमा गइरहेका छन्, उनीहरूलाई बचाउने जिम्मेवारी दिएको राजदूतहरूले यो काम गर्नुपर्छ। त्यसै कारण पावलले रोमीहरूलाई लेखेको पत्र, यो अन्तिममा म यो खण्ड पढेर शेष गर्न चाहन्छु। यहाँ लेखिएको छ रोमी 10:14 र 15 मा, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। अझ मत्ती 5 अध्यायमा डाँडाको उपदेश, सुन्दर उपदेश, यसलाई चाहिँ म ब्युटिच्युड भन्न रुचाउँछु। अनि त्यहाँनिर बताएको छ, धन्य मेलमिलाप गराउनेहरू, स्वर्गको राज्य यिनीहरूकै हो। परमेश्वरले आशिष दिनुभएको होस्। अनि म बाँकीको समय मण्डलीका आदरणीय एल्डर पूर्ण सुनवारज्यूलाई दिन चाहन्छु, जसै उहाँ आउँदै गर्नुहुन्छ। हामी आफूले आफूलाई जाँचौँ, त्यो मिलापको सेवा कतै हामी आफैले लिन र दिनपर्ने अवस्था छ कि परिवारमा, साथीहरूसँग, मण्डलीभित्र कतै त्यो कुराहरू छ कि हामी आफूलाई जाँचौँ अनि हामी प्रार्थनामा समय बिताउँ। अब हामीले मिलापको सन्देश लिएर जानुपर्ने राजदूतहरू हौँ। हामी जति समय यहाँ रहन्छौँ यो काम हामीले गर्नुपर्छ। यो एउटै मात्र यस्तै काम हो जुन हामीले यो संसारमा हामी रहँदाखेरि नै गर्नुपर्छ। किनभने जब हामीहरू आफ्नो देशमा जान्छौँ, स्वर्गमा जान्छौँ, त्यहाँ यो सुसमाचार सुनाउनु पर्ने आवश्यकता हुँदैन। त्यहाँ हामीहरूले यो मिलापको सन्देश लानुपर्ने आवश्यकता हुँदैन, किनभने त्यहाँ कोही पनि पापी हुँदैनन्। यो सन्देश पापीहरूलाई चाहिएको हो। त्यसकारण यो सन्देश आज हामीहरूले यहीँ रहँदा, जीवित रहँदा अहिले नै हामीले गर्नुपर्ने हो। अनि सुसमाचारको लागि पवित्र आत्माको अगुवाई खोज्दै यो काममा लागिरहन सकौँ। परमेश्वरले आशिष दिनुभएको होस्।